सर नमस्कार।
हजुर सर नमस्कार। हजुर।
हजुर, यहाँ माइतीघर मण्डलामा आउनुभएको छ, किन र के को लागि आउँदै हुनुहुन्छ, परिचयसहित भन्नुहोला।
हजुर। सबैभन्दा पहिला त म जसरी यो एउटा मलाई चाहिँ मेरा विचारहरू पोख्नका लागि मलाई चाहिँ यो भनौँ न टेलिभिजनमा देखाइदिने कष्ट गरिदिनु भएको छ र म यहाँप्रति हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो घर डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका वडा नम्बर 2 प्रदेश नम्बर 7। म चाहिँ देउडा संस्कृति संरक्षण प्रतिष्ठानको संस्थापक, जुन चाहिँ संस्थाको अभियान म जुन चाहिँ सङ्गठन खुल्नुभन्दा अगाडि 10 वर्ष अगाडि नै म यो अभियान चलाएर हिँडेको व्यक्ति हो र साथसाथै समाज सेवामा पनि त्यत्तिकै अग्रसर भएको नाताले चाहिँ म आज केही कृषकहरूले चाहिँ कृषिमा पाएका पीडाहरू र भोगिरहेका पीडाहरूलाई चाहिँ हाम्रो यो देशको चौथो अङ्ग सञ्चार माध्यम भएको नाताले म यहाँसँग केही भलाकुसारी र दुःख सुखका कुरा पोखौँ भनेर यहाँसम्म पुगेको अवस्था हो।
भनेपछि तपाईँ
के समस्या भयो कृषिमा? के समस्या भएर तपाईँ यहाँ आउनु पर्यो?
कृषिमा मलाई भन्दा पनि मैले चाहिँ देखेका कुराहरू है, देखेका कुरा म यहाँसँग पोख्दैछु।
हजुर।
यहाँ मैले देखेका कुराहरू जसरी यो ब्रोइलर कुखुरा पाल्नुहुन्छ किसानले, होइन, ब्रोइलर कुखुरा पाल्नुहुन्छ किसानले र त्यो चाल्लाको पनि मन लाग्दी रेट छ, मन लाग्दी रेट छ चाल्लाको पनि, म यहाँबाट ठोकुवा रूपले भन्छु। अनि जो चाहिँ चाल्लाले त्यो ब्रोइलर कुखुराले खाने जो दाना छ त्यसमा पनि मन लाग्दी रेट छ र त्यो किसानले त्यो कुखुरा लगिसकेपछि अब त्यसले पाल्न त बिचरा त्यसको मापदण्ड अनुसार पाल्छ, होइन, त्यो पालिसकेपछि त्यो किसानले चाहिँ पैसा कति पाउँछ भन्दाखेरिमा त्यही दाना दिने व्यक्तिले चाहिँ कुखुरा उठाउने नै हो, होइन।
हो। हो।
उठाउँदाखेरि त्यो किसानले के त सामान्य पैसामा चाहिँ उहाँको कुखुरा उठेको हुन्छ। भनेपछि त्यो किसानले आफ्नो लगानी पनि के त उठाउन पाउँदैन। भनेपछि मेरो भनाइ के हो भन्दाखेरिमा यो देशमा कृषि गरेर यो देशमै होइन परिश्रम गरेर म खान्छु भन्ने व्यक्तित्वहरूलाई त यहाँ यो वातावरण त बनेन नि त, होइन। कृषिका गुनासाहरू कैयौँ छन्, होइन। हाम्रो यो देशमा चाहिँ कृषि भन्ने बित्तिकै तरकारी पनि आउँछ। नेपाली कृषकहरूले तरकारी पनि धेरै लगाएको अहिले चाहिँ अहिलेको पछिल्लो अवस्थामा तरकारी पनि धेरैले लगाएको हुन्छ। तर नेपाली कृषकहरूले तरकारी लगाइसकेपछि उसले आफ्नो मापदण्ड अनुसार होइन उसले पाउनुपर्ने पारिश्रमिक पाउँदैन।
त्यो पारिश्रमिक नपाएको कारण चाहिँ के होला त?
भनेपछि
किन पाएन त?
बिचौलियाहरूको बिगबिगी भएर सिधै भन्नुपर्दा
यसलाई चाहिँ नियन्त्रण गर्नलाई के गर्नुपर्छ? कसले गर्ने हो त्यो?
यो चाहिँ यसमा चाहिँ जसरी आफू खुसी रेट चाहिँ बढाउने क्रम जारी छ नि, होइन, यसमा चाहिँ नेपाल सरकारका सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण हुनुपर्छ। किन भन्दाखेरिमा किसान मरेको मरै छ, होइन, बिचौलियाहरू अगाडि बढेको बढै छ। भनेपछिमा किसान यो देशमा बिचौलिया त त्यति मात्रामा हुँदैन,
भन्न खोज्दा तपाईँले उपभोक्ता पनि मारमा परे, कृषकहरू पनि मारमा परे, मोटाउने चाहिँ बिचौलिया भयो भन्न खोज्या हो।
उपभोक्ता पनि मारमा पर्यो र कृषक पनि मारमा पर्यो, मोटाउने चाहिँ बिचौलिया 100%।
अनि नियन्त्रण कसले गर्ने त?
अब नियन्त्रण भनेको यसमा चाहिँ आवाज उठाएर तपाईँ हामी जस्तो व्यक्तित्वहरूले सञ्चार माध्यम, तपाईँ सञ्चार माध्यम र हामी एउटा समाजकर्मी भएको नाताले यो हाम्रो सम्बन्ध नङ्ग र मासुको हुनुपर्छ।
हो।
किन भन्दाखेरिमा चौथो अङ्ग देशको त्यसै भनिएको होइन नि त। तपाईँ हाम्रो सम्बन्ध नङ्ग र मासुको भयो भनेपछिमा यसरी हामीले आग्रह गर्दै घचघच्याउँदै गर्दा होइन यो नेपाल सरकारको सम्बन्धित निकायको ध्यान आकर्षण भइसके पश्चात भोलिका दिनहरूमा त्यस्तो आफू खुसी के अरे जुन चाहिँ रेटमा तलमाथि भइरहेको छ त्यो चाहिँ नहोस् भन्ने मेरो एकदमै विनम्र आग्रह छ।
अनि हजुरले चाहिँ आफ्नो तर्फबाट चाहिँ केही गर्नुभएको छ त यस सम्बन्धमा?
केही गर्नुभन्दा पनि मैले चाहिँ अब बोल्ने कुराहरू बोलेको छु, तर हामी जस्तो व्यक्तिहरूको कुरा कसले सुन्दैन।
भन्नाले जुन एउटा निकायहरूमा धाउनु भएको छ कि छैन, मन्त्रालयतिर जानु भएको छ कि छैन, मन्त्रीहरूलाई झकझकाउनु भएको छ कि छैन, यसको सम्बन्धमा के छ?
अब म चाहिँ अब ठ्याक्कै भन्नुपर्दा झुटो बोल्ने म व्यक्ति होइन, प्रष्ट वक्ता हो, होइन, प्रष्ट एउटा समाजसेवी नागरिक हो र त्यस कारणले म त्यहाँसम्म पुगेको छैन र म यहाँसम्म किन आएको, म त्यहाँसम्म पुगेको छैन, यहाँसम्म म किन आएको भन्दाखेरिमा त्यहाँसम्म यो आवाज पुगोस्, त्यहाँसम्म यो आवाज पुगोस् भनेर म यो ठाउँमा यहाँसँग भेटघाट गर्नका लागि यहाँ पुगेको म जानकारी गराउँछु।
हो। हजुर। ए,
भनेपछि बिचौलिया जुन नेपालमा छ, जुनै पनि फिल्डमा छ, कृषिमा पनि छ, समस्या तपाईँको कृषि सम्बन्धी उत्पादन सुत्पादन भन्दा पनि बिचौलिया चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने जुन तपाईँको मेन मुद्दा चाहिँ त्यही हो।
हजुर हजुर, एकदम एकदम, हजुर, एकदम 100% सर, एकदम
सरकारले चाहिँ बिचौलियाहरू, जस बिचौलिया तन्त्र चाहिँ नष्ट गरोस् भन्ने उद्देश्य तपाईँको?
एकदम सर। बिचौलिया तन्त्रको नष्ट हुनुपर्छ र जुन चाहिँ नेपाल र नेपाली किसानहरू हुन्छ नि, त्यो किसानले म मेरो देशमै बस्छु र मैले मेरो देशमै होइन अरूको देशमा होइन, म मेरो देशमा बसेर होइन परिश्रम गरेर, कृषि गरेर, उद्योग गरेर होइन, मेहनत गरेर खान्छु भन्दा होइन पाउनुपर्छ। र त्यसका लागि
हो, तपाईँले भनेको कुरा एकदमै ठिकै छ, तर यहाँ कतिपय कुरा यस्ता आइरहेका छन् कि कृषकहरूले हामी काम त गर्छौँ, मजाले मेहनत गर्छौँ, तर हामीले बजार पाइएन भन्दै हुनुहुन्छ क्या उहाँहरूले।
एकदम हजुर, बजार किन पाइएन भन्नुहुन्छ भने बजार पाउनेले त पाइहाल्यो नि, उहाँले पो पाउनु भएन होइन। मानौ त्यही अहिले मैले उदाहरणको लागि त्यही कुखुरै दिएँ होइन, त्यो कुखुरा उठाउने व्यक्तिले सामान्य रूपमा उठायो, त्यो उठाइसकेपछि ती व्यक्तिले त बढीमा लिए नि त, बजार त पाउनेले त पायो नि त, तर कसले पाएन त?
हो। हो।
जसले त्यो सङ्घर्ष गर्यो, जसले त्यो पसिना बगायो, उहाँले के पायो त? आँसु मात्र पायो। किन भन्दाखेरिमा उहाँको मेहनत, उहाँको सङ्घर्ष त पानीमा मिसियो नि। त्यस कारणले गर्दाखेरि जति पनि यो कृषि गरेर पसिना बगाएर म अरूको देशमा होइन, म आफ्नै देशमा केही गरेर खान्छु भन्ने व्यक्तिका लागि पनि ठाउँ हुनुपर्छ र त्यसका लागि ठाउँ बनाइदिनुपर्छ भन्ने म नेपाल सरकारका सम्बन्धित निकायसँग आग्रह गर्छु र यहाँहरूसँग पनि आग्रह गर्छु र यो आवाजलाई त्यहाँसम्म पुर्याइदिनु हुनेछ भन्ने ठुलो अपेक्षा राख्दै म यहाँसम्म पुगेको जानकारी पनि गराउँछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।